नेपालमा यदि जनयुद्ध नभएको भए यो देशमा सक्रिय राजतन्त्र पनि अन्त हुनेवाला थिएन र यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जानेवाला थिएन। त्यो भइसकेपछि मैले त्यहाँ जनयुद्ध दिवस मनाउने निर्णय गरेँ। त्यो जनयुद्ध दिवस मनाउनु पनि चान्चुने कुरा थिएन। त्यहाँ मधेसवादी दलको नेतृत्वमा चाहिँ अब लालबाबु राउतजी हुनुहुन्थ्यो दलको नेता, उहाँको नेतृत्वमा सरकार थियो। उहाँलाई सहजै मान्ने, त्यहाँ उहाँको पार्टी लगायतका अरू पार्टीले सहजै मान्ने अवस्था थिएन। तर मैले आफ्नो कलाले, आफ्नो क्षमताले उहाँहरूलाई कन्भिन्स गर्न सफल भएँ र त्यहाँबाट जनयुद्ध दिवस मनाउने निर्णय गरेँ।
यो विषयमा मैले पनि कहीँ कतै सुनेको हो, यहाँको पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहालले हजुरलाई यो जुन निर्णय गरे पछाडि बधाई भनेर फोन नै गर्नुभएको थियो। के थियो त्यो घटना, कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो त घटना असाध्यै भयो। म अध्यक्ष कमरेडलाई भेट्न गएको थिएँ। अब केही दिनपछि म निम्तो लिएर आउँदैछु, तपाईँ जनयुद्ध दिवसको तपाईँ प्रमुख अतिथि भइदिनुपर्छ। अनि उहाँले भन्नुभयो कुन कमिटीले, उहाँलाई पार्टीले गरे होला भन्ने लागेको थियो। होइन, मधेस सरकारले गर्छ। अनि उहाँले के भन्नु मलाई अझै पनि सम्झन्छु, मधेस सरकारले गर्ला भन्ने त मलाई लाग्दैन, त्यही पनि गराउन सक्नुभयो भने त धेरै ठुलो जित हुन्छ। अनि पछि निम्तो दिने बेलामा उहाँलाई आश्चर्य, तपाईँले भने जस्तै बिचमा फोन गर्नु, साँच्चै कि समाचार सुने, साँच्चै हो? अनि मैले दाइ म साँच्चै कि गरे हो, तपाईँले निम्तो दिन आउँदैछु। निम्तो दिएर उहाँले लगे। त्यति मात्रै होइन, त्यो बेला जनयुद्ध स्वीकार्न काङ्ग्रेसलाई, एमाले लगायतका दलहरूलाई गाह्रो भइरहेको थियो। जनयुद्ध दिवसलाई के के दिवस, हत्या दिवस त हिंसा दिवस त के के भन्थ्यो। उहाँहरूलाई चाहिँ मैले त्यही मञ्चबाट काङ्ग्रेसको पनि, एमालेको पनि, लोसपा जसपा इत्यादि सबैको नेताहरूले जनयुद्धको पक्षमा बोल्न लगाए र नेपाल टेलिभिजनले चाहिँ पुरा देशभरि चाहिँ प्रत्यक्ष प्रसारण गर्यो। र मलाई अझै मलाई एकदम याद छ, म त्यो बेला मन्त्री थिएँ। अनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई जब म प्लेनमा चाहिँ लास्ट फ्लाइटमा उहाँको थियो, कार्यक्रम सकेर म परसम्म छोड्न गएँ। अनि उहाँले मलाई के भन्नुभयो भने, भरतजी, you are great leader. हाम्रो जहाँ मुख्यमन्त्री छ, 5 वर्षमा चाहिँ सुदूरपश्चिममा कर्णालीमा मुख्यमन्त्री चलायो, त्यहाँ गर्न सकेन, तपाईँले सक्नुभयो, धेरै ठुलो जित हो भनेर भन्दा मलाई त्यो बेला यति खुसी भए। हाम्रो पार्टी अध्यक्षले मैले राम्रो गरेको छु, मेरो मूल्याङ्कन गरिदिनु भयो, मलाई उहाँले प्रोत्साहन दिनुभयो, असाध्यै म खुसीले एकदम विभोर भएँ।
त्यो त तपाईँको लागि एउटा ठुलो पुरस्कार भयो नि त। जुन पार्टीमा लागिरहनु भएको छ उहाँको पार्टी अध्यक्षले नै तपाईँलाई you're great भने पछाडि त्योभन्दा ठुलो पुरस्कार त कुनै पनि हुनै सक्दैन नि।
धेरै ठुलो हो। अनि त्यसपछि के भयो भने पछि चाहिँ अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले एउटा भएपछि, एक भएपछि, नेकपा बनेपछि पहिचानको मुद्दाहरू दोहोऱ्याउनु भयो। त्यहाँ मधेस प्रदेशको त नामै नलिनु, जो लिन्छ कि कारबाही पर्छ त्यस्तो भयो। पछि फेरि सर्वोच्च अदालतले चाहिँ दुईटा पार्टीलाई छुट्टाछुट्टी गरिसकेपछि मलाई अझै पनि खुसी, त्यो दिन पनि अर्को खुसी। त्यो बेला मैले हाम्रो पार्टीले संविधान निर्माताका जसरी बोलिरहेका थियो, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, त्यो कुरा पुरा गर्नका निमित्त मैले मधेस प्रदेशमा चाहिँ नामाकरणको सवालमा मधेस प्रदेशको चाहिँ प्रस्तावक म आफै माओवादी केन्द्रको दलको नेताको हैसियतले दर्ता गराएर त्यसमा काङ्ग्रेस एमाले त नामै नसुन्ने मधेसको, उनीहरूको सांसदलाई चाहिँ बसेर छलफल गरेर दुनियाँ गरेर कन्भिन्स गरेर मधेस प्रदेश चाहिँ बनाउन सफल भयो। मलाई लाग्छ अब म यो नेपालमा रहे पनि नरहे पनि, आखिर मेरो पनि उमेर भयो, तर अब इतिहासले मधेस प्रदेश, मधेसी जनताले, मधेसका जनताले यसको प्रस्तावमा चाहिँ मधेस प्रदेशको नामाकरण भयो।